4 घन्टासम्म मान्छेले गुहार मागेको छ, लौ न बचाउ बचाउ भनेको छ, मान्छे बचेको छैन। मान्छे हेर्दा हेर्दै मान्छे फसेर भसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको। रेस्क्युमा भिजिबिलिटी रेस्क्यु गर्दाखेरि यहाँहरूले बुझ्नु होला, म त्यो एरोनोटिकल सेक्टरको मान्छे विज्ञ पनि होइन, यसै केही इन्फर्मेसन लिने क्रममा पाउँदाखेरि त्यस्तो किसिमको अवस्था नै होइन। जब रेस्क्युको कुरा आउँछ त्यतिखेर त भिजिबिलिटीका पनि त्यति धेरै कुराहरू हुँदैनन् भनेपछि कसरी भिजिबिलिटीको कुरा आयो, कहाँबाट आएको जानकारी हो यो? यसको स्पष्टताको आवश्यकता पर्छ। र अर्को कुरा प्रधानमन्त्रीज्यूलाई सूचनै दिएर भन्नु होला, उहाँले थाहा पाउनु भएको कुरा होइन, पहिरोको जानकारी कसरी हुन्छ भन्ने कुरा। जब मौसमको फोरकास्ट हुन्छ, मौसमको फोरकास्ट भइसकेपछि त्यसले पार्ने खोलाहरूमा के असर पार्छ, बाढीले कहाँ असर पार्छ, पहिरो कसरी जान्छ, डाटा छैन, यहाँ पठाइदिएको छैन र यो सूचना भनेको छैन र कुन कुन जिल्ला एफेक्टेड छन् भनेर पठाएको छैन र कहाँ कहाँ रेड अलर्ट छ, कुन कुन ठाउँमा बाढीको जोखिम छ दिँदैन र हरेक जिल्लामा कहाँ कहाँ भनेर रहेको छ। त्यस कारणले यस्तो कुराहरू गर्नु हुँदैन, स्वीकारोक्ति गर्नुपर्छ। हामीले गर्न सकेनौँ, हामीले तयारी गर्न सकेनौँ भन्दाखेरि कहिले काहीँ हुन्छ मानिसहरू खाली खुट्टा हिँडेर दौडिरहेका छन्। हवाई भाडाको कुरादेखि लिएर यी सबै कुराहरू आएको छ, काहीँ कतै पनि तपाईँहरूले चाहिँ पहल गर्न सक्नुभएको छैन। कुन कुन स्रोत साधन भएन त? प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको। मेरो त्यो हैसियत होइन उहाँलाई सोध्ने, तर ध्यानाकर्षण त हुनु पर्यो नि। देशमा इमर्जेन्सी परेको छ भने प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? एनडिआरआरएमएको चिफ, विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? अतिखेर कहाँ हुनुपर्थ्यो, कुन बेलामा हुनुपर्थ्यो? कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो? बिहान 4 बजी कति ठाउँमा मैले फोन गरेँ, म यहाँ भन्न चाहन्न। कसको फोन उठ्यो? जनताले कहाँ कल गर्ने? 1149को बारेमा जानकारी छ कसैलाई? केही पनि जानकारी छैन। त्यो बेलामा आपत परेको दिनमा को को कुन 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 कर्मचारी कुन कुन ठाउँमा कहाँ थियो? त्यस पछाडि भएर आपत परिसकेपछि चाहिँ सर्वदलीय बैठक तपाईँहरूले बस्नुभयो, के भयो त्यसले? त्योभन्दा अगाडि जानकारी हुँदा हुँदै तपाईँहरूले त्यो जानकारी त्यस्तो बैठक बस्नुभयो? कुलेखानी जलविद्युत केन्द्रको बाँधको बारेमा जानकारी आएको छ, सबै बताएको छ, कुन कुन ठाउँमा भनेर भनेको छ, सबै चिज भएको छ, जानकारी छैन भनेर त्यसरी उम्किन पाइन्छ? यस्तो भएन। इमर्जेन्सीका बेलामा हो नोटाम याद गर्नुपर्ने हुन्छ, भिभिआइपीको सवारीमा सुरक्षाका लागि हवाई सुरक्षा पनि याद गर्नुपर्ने हुन्छ। एकातिर सुरक्षा यो चाहिँ आपतकाल परेको छ, संवेदनशीलता छ भनेर तपाईँहरू चाहिँ स्वीकार पनि गर्नुहुन्छ। 3 दिन त राष्ट्रिय शोक भन्यौँ नि त हामीले, मतलब केही आपत परेको हो भन्ने थाहा रहेछ नि त। जब आपत परेर बाटो सबै बन्द छन्, लाइफ लाइन मान्छेको बन्द भएको छ, जाने ठाउँमा मान्छे जान पाएका छैनन्, एयरपोर्टमा मान्छेको जाम भएको छ भने त्यस्तो आपत परेको बेलामा तपाईँहरूले भिभिआइपीको लागि एयर ट्राफिक बन्द गराएर सबैतिर बन्द गराउनुपर्छ। हिजो कति बजीसम्म फ्लाइट उड्यो? यति कुरालाई हामीले आपत परेका बेलामा गर्नु पर्दैन। यो कुरा कि प्रतिपक्षले बोल्ने कुरा हो कि सत्ता पक्षले बोल्नु पर्ने हो? रौदा ब्याट्री नसिद्ध्याउनुहोस् यस्तो बेलामा। तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ।
तपाईँले वर्षौँ सवाल जवाफ गरे हो।
मैले भनेको जानकारी गराएको छु, गरेको होइन, गरेको होइन,
तपाईँले मसँग आफ्नो कुरा भन्नुहोस् न।
अहिले अरूको बारेमा होइन मान्यज्यू।
गरेको होइन। मैले तपाईँको सम्मान स्वरूप भनेको, किनकि तपाईँको इतिहासलाई सम्मान गरेको मैले।
मलाई के बोल्नुपर्छ भन्ने कुरा नसुनाउनुहोस् न। तपाईँ गृहमन्त्री हुँदा के जवाफ दिनुभएको थियो मलाई त्यो पनि थाहा छैन।
हस्, धन्यवाद। मैले सम्मानपूर्वक भनेको, सहायता मागेको, धन्यवाद, धन्यवाद। म आफ्नो कुरा भन्छु, मैले सम्मानपूर्वक भनेको। खैर, त्यस कारणले जुन ढङ्गले चाहिँ सरकारले तयारी गर्नुपर्थ्यो त्यो ढङ्गको तयारी त सरकारले गर्दै गरेन। सरकार त के तयारीमा थियो मलाई थाहा छ नि। त्यस कारणले आगामी दिनमा यस्ता कुराहरू नहुन्। र मैले किनभने तपाईँलाई भनेको भने तपाईँले त यसो मैले नै अब मेरै तयारी पुगेन कि भन्ने जस्तो गर्नु भएर अनि मैले अलिकति त्यसमा रेस्पोन्स पनि गरिदिनु पर्ने भयो नि मैले, किनभने त्यो समयमा के भएको थियो म छोटो कुरा भनेर सकिहाल्छु सभापतिज्यू। यो मैले आम नागरिकको आक्रोशको लाई मैले यो प्रतिबिम्बित गरेको मात्र हुँ, त्यसको प्रतिनिधित्व गरेको मात्र हुँ, मेरो केही भएको होइन। तर जनताको धेरै चिज गयो, धेरै चिज जोगाउन सकिन्थ्यो। यही हुनुहुन्छ मान्यज्यूहरू। त्यतिखेर राजु सदाको चाहिँ कोभिडले मृत्यु हुँदाखेरि यो मृत्यु भएको होइन, राज्यले हत्या गरेको भनेर भन्नुभएको थियो। त्यो ढङ्गको प्रतिक्रिया हुनु पर्यो नि, त्यो ढङ्गको अर्जेन्सीको महसुस हुनु पर्यो नि, त्यसको महसुस भएर त्यही अनुसारले अभिव्यक्त हुनु पर्यो नि विपदमा, ताकि भोलिका दिनमा यस्तो चिज नहोस् भनेर। घातक छ, दुई तिहाईको सरकार घातक छ, एउटा प्रतिपक्षमा बस्नुपर्छ ठुलो पार्टी, नत्र यस्तै हुन्छ, शान्त हुन्छ, केही पनि नभए जस्तो हुन्छ। मेरो आफ्नो कुरा राख्ने सभापति छु, मेरो भने यही त्यसका इफेक्टहरू, यो सबै त्यसको इफेक्ट हो। महत्त्वपूर्ण कुराहरूमा यसै गरी चुपचाप भइन्छ, बोले जस्तो मात्र गर्न गरिन्छ भन्ने कुराको मैले सङ्केत गर्न खोजेको, घातक हो देशका लागि। त्यतिखेर विपद व्यवस्थापन कोषको रकममा खर्च गर्ने क्षेत्र, कोषको रकम माग, निकासा गर्ने प्रक्रिया, अनुगमन सम्बन्धी सम्पूर्ण त्यसको स्वीकृतिका लागि यो संशोधनसहित नियमावली स्वीकृतिका लागि मन्त्री परिषदमा पेश भएको थियो। गृहमन्त्रीलाई पक्कै पनि थाहा छ होला। विपद प्रभावित निजी आवास सबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 81 स्वीकृत भई कार्यान्वयनमा लगिएको थियो। त्यतिखेरको तयारी संसदमा मैले यो कुराको सबै जानकारी गराएको थिएँ।
त्यसभन्दा बाहेक मनसुन पूर्व तयारीका लागि चाहिँ प्रतिकार्य कार्ययोजना 2081 पारित गरिएर काम गर्न अगाडि बढाइएको थियो। राहत उद्धारका लागि टास्क फोर्सको निर्माण भएको थियो। जिल्ला जिल्लामा हेल्प डेस्क स्थापना गर्ने कुरालाई अगाडि बढाइएको थियो। जोखिम पहिचान भएका क्षेत्रमा पूर्व सावधानीका लागि यही यो बाढीको मात्र होइन, यो पहिरो जान्छ भनेर ठाएर 10वटा टोली आपत यसै गरी सूचना आएको थियो, यो पटक यस्तो समस्या पर्छ भनेर 10वटा टोली त्यस्ता आपत परेको ठाउँमा, आपत परेका ठाउँमा 10वटा टोली पठाएर उहाँहरूलाई सूचना दिने, घर सर्नुहोस्, यहाँ नबस्नुहोस्, अन्त बस्नुहोस्, बस्ने ठाउँ यहाँ छ, विद्यालय सरकारी भवन राखिएको छ, त्यहाँ जानुहोस् भनेर 10वटा यसै गरी आएको सूचनाका आधारमा टोली खटाएर उहाँलाई स्थानान्तरण गरिएको थियो। त्यति मात्र होइन, जनताको महत्त्वपूर्ण चाहिँ तपाईँको कागजपत्र, सुन चाँदी, गरगहना पनि नसकिनु भनेर ब्याङ्कहरूसँग कुरा गरेर तिनलाई पनि लकरमा राख्ने व्यवस्था गरिएको थियो। हो, पूर्व तयारी गरिएको थियो मानवज्यू, नगरिएको होइन। र सम्पूर्ण इतिहासमा पहिलोपटक सबै राजनीतिक दलहरूसँगको छलफल गरेर लुज फोरम बनाउने बारे अगाडि बढाएर सबै राजनीतिक दलको प्रतिनिधित्व गरेर गृह मन्त्रालयमा हामीले छलफल गरेका थियौँ र कसरी अगाडि बढाउने भन्ने कुरा लिएर गएका छौँ। र सम्पूर्ण तपाईँहरूलाई स्टन्ट लाग्ने र मैले त्यतिखेर एक्सन रुम जसरी गएर हरेकसँग गरेको कुरालाई पनि अहिले भिडियोहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ होला, गरिएको थियो त्यसबाट तयारी। र गृहमन्त्रीज्यूले भन्नुभएको छ त्यतिखेर गरिएको तयारीले गर्दा कञ्चनपुरको ठाउँमा कति धेरै सहज भयो भनेर गृहमन्त्रीजीले त्यतिखेर भन्नुभएको थियो। अहिले के भन्नुहुन्छ मलाई थाहा छैन। राम्रो तयारी गरिएको थियो, त्यसको निरन्तरता भएन। त्यो निरन्तरता हुन सकेको भए कमान्ड पोस्टको मान्छे 24 आवर बस्ने व्यवस्था गरिएको थियो, प्रदेश वाइज छुट्याएर राखिएको थियो, हेल्प सेन्टर राखिएको थियो। ती कुनै पनि चिजको कार्यान्वयन भएनन्। आफ्नो ढङ्गले सहज ढङ्गले सूचना राखियो, पठाइयो र राति गाडी नगुडाउनु, यो गाडी जानु हुँदैन भन्ने कुरा सूचना आयो। सूचना आयो के भने अलर्ट गरियो, ट्राभल एडभाइजरी गरियो। ट्राभल एडभाइजरीले बाटोमा गाडी रोक्छ? रोक्दैन नि। ट्राभल एडभाइजरी जारी गरिएपछि त्यो ट्राभल एडभाइजरीलाई अक्षरशः पालना गर्नुपर्छ भनेर कसलाई भनियो? कहाँ परिपत्र गयो? निजी उहाँले थाहा पाउनु भयो कि कुनै कसैले सजाय लियो कि? रोक्ने ठाउँ त रोक्ने ठाउँहरू थिए नि त, गौडाहरू थिए नि त, सकाएँ मैले, कहीँ पनि गर्न सकिनँ। त्यस कारणले नियमित जस्तो झाडा टार्ने काम भयो। सरकारले गरेको यो एकदमै गैर जिम्मेवारीपूर्ण काम हो। यो कुरालाई स्वीकार गर्नुपर्छ। भएको स्रोत साधनले यति नै गर्यो भन्दा त हाम्रो स्रोतै यति रहेछ, हाम्रो साधनै यति रहेछ, हाम्रो क्षमतै यति रहेछ भन्ने अर्थ भयो। यति मात्र कम छ हाम्रो सके, हाम्रो स्रोत साधन क्षमतामा सीमितता छ, तर इच्छा शक्ति, असीमित इच्छा शक्ति हुन सकेको भए नागरिकको ज्यान बचाउन सकिन्थ्यो, मान्छेहरूको यस्तो बिल्लीबात हुँदैन थियो र आँखै अगाडि टिनको छानामुनि बसेर राज्य चाहिँ मान्छे चाहिँ खोलाले बगाउने त्यो अवस्था हुँदैन थियो, त्यसलाई जोगाउन सकिन्थ्यो। मैले यति भने, माफ गर्नु होला, मेरो भनाइमा अलिकति आक्रोश आएको रहेछ भने, किनभने नागरिकहरूको त्यो आक्रोशको प्रतिबिम्ब हो यो। यति कुरामा ध्यान दियोस् र अब हुनै आँटेको कुरालाई पनि ध्यान दिएर सरकारले अझ एकदम महत्त्वपूर्ण कदम चालोस्। नागरिकको ज्यान जोगाउनु भन्दा महत्त्वपूर्ण कुरा केही पनि होइन, त्यो जोगाउनतिर लागोस्। म सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँछु। धन्यवाद।
यहाँहरूले भन्नुभएका कुरालाई मैले चाहिँ त गम्भीरतापूर्वक लिएर आगामी दिनमा तदनुरूप काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। माननीय सभापतिज्यू, माननीय सदस्य साथीहरू, हामी संवेदनशील गम्भीर बेलामा छौँ। यो संवेदनशील गम्भीर बेलामा आरोप प्रत्यारोप, विचार खण्डन यी सब कुरामा म लाग्दिनँ, त्यो गर्न आवश्यक पनि छैन। साथीहरूले भन्नुभएको कुरालाई सकारात्मक रूपले ग्रहण गरे भनिसकेका छु। त्यसमा पनि मेरो आदरणीय नेता पार्टीको महामन्त्रीले पनि आलोचना हुन्छन्, कथा छन्, व्यथा छन्, सुन्नुपर्छ। आलोचना सरकारले नसुनेर कसले सुन्छ भनेपछि मेरा लागि त त्यो मूल मन्त्र भइगयो। मैले सुने। खालि एउटा आग्रह के हो भने प्रतिपक्षले प्रतिपक्षको भूमिका गर्ने नै हो, सरकारले सरकारको भूमिका गर्ने नै हो, तर यस्तो संवेदनशील बेलामा हामी सबै एक भएर विषयवस्तुलाई सम्बोधन गर्ने हो। मैले जानेको कुरा त्यति हो। त्यसको माने प्रतिपक्षले बोल्नै हुन्न भन्ने होइन, बोल्नुपर्छ, आलोचना गर्नुपर्छ, प्रखर ढङ्गले गर्नुपर्छ, जबरजस्त ढङ्गले गर्नुपर्छ। मलाई त योभन्दा पनि जबरजस्त होला कि भन्ने लागेको थियो, तर भएन। त्यसकारण प्रतिपक्षले पनि विषयवस्तुको गम्भीरता बुझिया छ भन्ने लागिराखेको छ। तर खालि एउटै कुरा के हो भने बाढी आयो, पहिरो आयो, विपद भयो, नेपाली जनताले दुःख पाए, सबै कुरा भयो, सरकारलाई घेर्ने बेला पनि त यही हो नि भन्ने मात्रै कुराले पनि ठाउँमा पुर्याउँदैन फेरि। त्यसकारण यो विपद भनेको त सबैका लागि आएको हो, हामी सबै मिलेर जानुपर्ने हो। मैले यति निवेदन गरेँ र यहाँहरूका सबै कुरा मेरा लागि मार्गदर्शक सिद्धान्तका रूपमा मैले मानिसकेँ, सुझावहरूलाई मैले ग्रहण गरिसकेँ। अब साथीहरूले के महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ, मेरो आदरणीय नेता पनि पूर्व गृहमन्त्री, उहाँबाटै सुरु गर्छु, मान्य रविजी। भिजिबिलिटीको तपाईँले कसरी अनुमान गर्नु भन्नुभयो? हेलिकप्टर सेनाको हो, उडाउने पाइलट सेनाका हुन्। त्यो बेलामा सेनाकै आधिकारिक मान्छे सँगै थिए। उहाँले नै मलाई भन्नुभयो हेलिकप्टर कुनै हालले उडाउन सकिँदैन, भिजिबिलिटी छैन। अब नेपाली सेनाले भने मानौँ कि मैले तपाईँले मैले भनेर अनुमान गरेर उडाउँ, मैले यति अनुरोध गरेँ। अब मेरो रक्षा मन्त्री मेरो बगलमा हुनुहुन्छ, माननीय रक्षा मन्त्री सचिवजी यहीँ बस्नु भएको छ मेरो मन्त्रालयको, आधिकारिक ठाउँबाट नै भिजिबिलिटी छैन, हेलिकप्टर उड्न सक्दैन भनेको कुरा मैले अभिव्यक्त गरेको। एकपटक फेरि भन्छु, हेलिकप्टर उडाउन सकिएन त्यस कारण रेस्क्यु भएन भन्ने कुरा अघि मान्य प्रकाशले पनि भन्नुभयो। त्यो ठाउँमा सिपाही गएको छ, पुलिस गएको छ, नेपाल प्रहरी गएको छ, सशस्त्र प्रहरी गएको छ, सशस्त्र प्रहरीको मान्छे आफै बग्या छ, डुङ्गा पल्टेको छ, ऊ चाहिँ त बाँचेको छ भन्ने मलाई जानकारी आएको छ। नेपाल प्रहरीले बचाउने कोसिस गरेको छ, यो ती भएका मान्छेहरूले भनेका छन्, त्यसको रेकर्ड छ। तर कोसिस गर्दा गर्दै नसकेको कुरा जानकारी आएको छ र त्यही कुरा मैले भनेको छु। कुनै अनुमानको भरमा बनावटी कुरा, काल्पनिक कुरा गरेको होइन। मैले यति आग्रह गर्न चाहन्छु। अरू सबै कुरा भन्नुभएको कुरामा मैले भनिहालेँ, मैले गम्भीरतापूर्वक ग्रहण गरेको छु। तयारी पहिले पनि भएको छ, मैले कहिले भन्दिनँ मैले मात्रै गरिराखेको छु, अरू कसैले गरेको छैन। हिजो तयारी भएको छ, स्रोत साधन हिजोको पनि सीमितै थिए, किनभने हिजो तयारी भएको बेलामा पनि यस्ता विपद आएका हुन्, परिणाम हामीले हिजो पनि देखेका छौँ, कम ज्यादा परिणाम होलान्। आज पनि चाहिँ त तयारी नगरेको, पूर्व तयारी नभएको सरकारले के गर्दै नगरेको होइन, गर्दा गर्दै प्रयत्न गर्दा गर्दै कतिपय कुराहरूमा चाहिँ त के भने परिणाम ल्याउन नसकेको स्थिति हो। मैले त्यति मात्रै आग्रह गरेँ, अरू धेरै कुरा अरू बेला पनि गरौँला, आजै सबै कुरा गरिहाल्न जरुरी छैन। अब यहाँ स्रोत साधनको बारेमा साथीहरूले कुरा उठाउनु भएको छ। स्रोत साधनको व्यवस्थाबारे सरकारको धारणा के छ भन्ने कुरा उठ्या छ। दीर्घकालीन योजनाका बारेमा सरकारको धारणा के छ भन्ने कुरा उठ्या छ। म के आग्रह गर्न चाहन्छु भने स्रोत र साधनको कमी छ, यति भन्दा बिग्रिँदैन। कमी छ, जति छ त्यसले हामी काम चलाइराखेका छौँ, प्रत्येक कुरामा कमी छ। अब त्यो कमी पनि सरकारले पुरा गर्ने हो, त्यसका लागि कमी छ भनेर मैले यहाँ दुखेसो गरेर त केही अर्थ भएन। त्यसकारण स्रोत साधनको पर्याप्तताका लागि सरकारले आफ्नो तर्फबाट पूर्ण कोसिस गर्नेछ। सम्पूर्ण क्षतिपूर्ति पछि क्षतिपछि पुनर्निर्माण बारेमा के धारणा छ भन्नुभएको छ। हामी क्षतिको आकलन गर्न अगाडि बढेका छौँ। देशभरिको क्षतिको आकलन हुन्छ। देशभरिको क्षतिको आकलन भइसकेपछि अनि चाहिँ त यसले चाहिँ हामी पुनर्निर्माणमा अगाडि बढ्छौँ। एडभाइजरी नोटका बारेमा धेरै कुरा भइसक्यो। एडभाइजरी नोट टाइममा जारी गरिएको हो। अब त्यसका बावजुद गाडीहरू चाहिँ त पहिरोमा परेका छन्। अब गाडीका सञ्चालक साथीहरूको प्रतिनिधिमूलक संस्थाका साथीहरूले दिनमै हिँड्या गाडी हो, राति त्यहाँ पुग्यो भन्नुभयो। अब यसका बारेमा चाहिँ त मैले थप टिप्पणी गर्दिनँ, तर एडभाइजरी नोट जारी भएको छ। अब आगामी दिनमा यी कुराहरूलाई मेन्डेटरी बनाएर अगाडि बढ्ने कुरामा अगाडि बढौँला, त्यो एउटा कुरा चाहिँ त हामीले हेर्नुपर्छ। र मान्यजीहरूले भन्नुभएको यी यस्ता विषयहरूका बारेमा इन्क्वायरी गर्नुपर्छ भन्ने कुरामा हामी इन्क्वायरी गरिराखेका छौँ। आन्तरिक रूपले इन्क्वायरी गर्ने चाहिँ त निकायलाई इन्क्वायरी गर्नका लागि निर्देश गरिसकिएको छ र इन्क्वायरी भइरहेको छ। अब पर्ने पानीको बारेमा के तयारी छ भन्नुभएको छ। अहिले मैले चाहिँ त हिजो मात्रै छलफल, हिजो अस्ति छलफल गर्दाखेरि फेरि चाहिँ त पानी पर्ने स्थिति छ र खास गरेर कोशी बेसिनमा ज्यादा चाहिँ त सम्भावना छ भन्ने कुरा आएको छ। छिटपुट पानी देशको अरू ठाउँमा पनि पर्छ भन्ने कुरा भएको हुनाले ती कुराहरूलाई पनि तदनुरूप तयारीलाई अगाडि बढाउने काम भइरहेको छ। हवाईजहाजको भाडाका बारेमा कुरा उठाउनु भएको छ। हवाईजहाजको भाडाको बारेमा सम्बन्धित मन्त्रालयसँग गम्भीरतापूर्वक छलफल भइरहेको छ र त्यो छलफल चाहिँ त के भने माननीय मन्त्रीजीले पनि यसमा अत्यन्त ज्यादा चासो राखेर काम गरिरहनु भएको छ। हवाईजहाज अपरेटरहरूसँग कुराकानी भएको छ। म अहिलेलाई यति मात्रै निवेदन गर्न चाहन्छु। गाडीको भाडाको बारेमा पनि कुरा उठिरहेछ। आदरणीय स्वारजी यहीँ हुनुहुन्छ। गाडीको भाडा बढ्दैन भन्ने नै मलाई विश्वास छ। बढ्या छ र छैन, बढ्या छैन क्यारे भने गाडीको भाडा बढ्या छैन भनेर अध्यक्षजी स्वयंले भनिहाल्नुभयो।
छैन, त्यो त समायोजन चाहिँ यो चाडबाडपछि गर्ने भनेर लिखितै भएको।
गाडीको भाडा नबढ्न दिनु होला, मैले अहिले पनि सबैका सामने अनुरोध गरेँ।
दिगासम्म चाहिँ बढाउनु भयो।
अनि जहाजको भाडाका बारेमा चाहिँ त गरौँला। स्वास्थ्य बारेको तयारीका बारेमा मैले भनिसकेँ। अहिले जति पनि घाइते हुनुहुन्छ ती घाइतेहरूलाई चाहिँ त के भने उपचार गर्ने कुरा भइरहेको छ हस्पिटलमा र सम्भावित चाहिँ त जोखिमहरू, सम्भावित महामारीका जुन चाहिँ त सम्भावनाहरू छन् त्यसका बारेमा स्वास्थ्य मन्त्रालय सचेतनापूर्वक काम गरिराखेका स्थिति छ। दीर्घकालीन योजनाको कुरा, डुङ्गा पनि थिएन भन्ने कुरा पनि भन्नुभयो। डुङ्गै नभएको त होइन, अब पर्याप्त नभएको स्थिति हुन सक्छ, तर डुङ्गै नभएको अवस्था होइन। मैले भनिहालेँ, त्यसै खोलामा डुङ्गैबाट चाहिँ त सशस्त्र प्रहरी बलका मानिसहरू चाहिँ त डुबेको, पछि आफै चाहिँ त तैरेर स्विमिङ गरेर आएको कुरा भनिहालेँ। त्यसो भएको हुनाले मैले अहिले यति निवेदन गरेँ। एकपटक फेरि मान्य सभापतिजी, म के आग्रह गर्न चाहन्छु भने हामी गम्भीर अवस्थामा, संवेदनशील अवस्थामा छौँ। अत्यन्त ठुलो विपद आएको छ। अब यो विपदलाई मा जुन चाहिँ त नागरिकमा पीडा भएको छ, यो हामी सबैका लागि त्यो पीडा हो। सबैले चाहिँ त यसमा हामीले एकबद्ध भएर, एकमुष्ट भएर चाहिँ त अगाडि बढ्ने हो। म यहाँ सबै राजनीतिक दलको आदरणीय नेता साथीहरू पनि हुनुहुन्छ, म आग्रह पनि गर्न चाहन्छु, अपिल आह्वान पनि गर्न चाहन्छु, यो विषयमा सबै चाहिँ त दलहरूले पनि आफआफ्नो ठाउँबाट, किनभने विपद भनेको विपद हो, यसलाई हामी सबै एकमुष्ट ढङ्गले चाहिँ त यसमा काम गर्न सक्यौँ भने ठिक ठाउँमा पुगिन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले आदरणीय नेताहरूले, आदरणीय नेतासँग सम्बन्धित पार्टीहरूले पनि यो विपदको अवस्थामा अत्यन्त गम्भीर भएर अत्यन्त धैर्यतापूर्वक चाहिँ त सबैले यसमा चाहिँ त नागरिकहरूको पीडालाई कम गर्ने, नागरिकहरूको पीडालाई सम्बोधन गर्ने किसिमले लाग्दिनु होला भन्ने पनि मैले यही अवसरलाई उपयोग गर्दै त्यति पनि अनुरोध गरेँ। अरू धेरै विषयहरू उठेका छन्, ती विषयहरूमा फेरि अरू अरू ठाउँमा अरू अरू बेलामा पनि छलफल गर्ने बेला आउला, छलफल गरौँला। अहिले म चाहिँ त यही विषयमा केन्द्रित भएँ र पुनः एकपटक चाहिँ त सभापतिजीलाई धन्यवाद दिन्छु। धन्यवाद, जय नेपाल।
राजधानी काठमाडौँमै 37 जना चाहिँ को मृत्यु भयो, दुःखद मृत्यु भयो भन्ने सुन्नमा आयो। त्यस कारणले दूर दराजमा त अब सरकारको समयमा पहुँच पुग्न सक्दैन थियो, काठमाडौँमा त त्यस्तो नहुन पर्ने भन्ने हामीलाई लाग्थ्यो। पहिले पनि मैले गृहमन्त्रीज्यूलाई सोधिहालेँ, एउटा टिनको छानामाथि 4-4 घन्टा गुहार माग्दा पनि काठमाडौँमा यस्तो किन भयो भनेर मैले सोधि पनि सकेँ। त्यस कारणले अब आज मैले यातायात मन्त्रीज्यूलाई पनि देख्न चाहेको थिएँ, देखिनँ। यस्तो पर्यटन मन्त्रीलाई यस्तो अवस्थामा बाटोघाटोको यस्तो बिजुली भएको बेलामा प्लेनमा तिरबल भाडा लिएछ, तिरबल। यस्तो राष्ट्रलाई दुःख पर्यो, यही बेला हो कमाउने। म हिजो पोखरा आएँ, म पोखरा थिएँ, सभापतिले फोन गर्नुभयो भोलि बैठक छ आउनुहोस् भनेपछि आउने विचार गरेँ। मैले चाहिँ नि त्यहाँ सबै ती यात्रीहरूको चाहिँ सुने सारा कुराहरू, त्यहाँ समस्या के भयो भने 1 बजीको उठ्ने प्लेनमा हामीलाई 3 बजे, 1 बजे उठ्ने भनेको प्लेनमा 3 बजे प्यासेन्जरहरू राखेपछि प्लेनभित्र चढिसकेपछि ल काठमाडौँ प्रधानमन्त्रीको सवारी हुने भयो अरे ल तपाईँहरू ओर्लनु पऱ्यो भनेर फेरि प्यासेन्जरहरू बाहिर। अनि एकाध घन्टा बसेपछि 4:30-5 बजे प्लेनमा आइसक्यो, यहाँ काठमाडौँ आएपछि बल्ल रहेछ प्रधानमन्त्रीको सवारी भने यस्तो पनि हुन्छ र? त्यो प्यासेन्जरलाई कति आक्रोशित भयो तिनी। त्यसो भएको हुनाले यो जुन अहिले यो बाटाघाटाको जुन दुर्दशा छ, यसबाट कतिपय मान्छेहरूलाई चाहिँ प्लेनबाट जानुपर्छ। त्यो प्लेनका चाहिँ व्यापारीहरूले यही हो मौका, कमाउने मौका भनेर काठमाडौँबाट धनगढीलाई त 8,000 भाडा लाग्थ्यो, 17,000। पोखरा चाहिँ जान काठमाडौँबाट तपाईँ चाहिँ नि मैले केही दिन पहिले टिकट लिइदिनु है भने हुनाले 3900मा आएको छु, म हिजो सँगै आउनेले हिजो 7500 तिरेर आएँ। के हो यस्तो? सरकार भएको ठाउँमा यस्तो हुन्छ? त्यो व्यापारीहरूको हुन्छ तजबिजी सबै यो देशमा, राज्यको आँखा पर्नु पर्दैन त्यहाँ। त्यस कारणले सरकारले केही गरेन त म भन्दिनँ, सरकारले कोसिस त गरेको छ। अब तर पनि अब सरकारको अब प्रयत्नले अब बढी चाहिँ सक्रियता ल्याउनु पर्यो। अब यो हामी सबै वाद विवाद र झगडा गर्नुभन्दा पनि सबै मिलेर यो दुःखको बखतमा जनतालाई उद्धार गर्नु पर्यो र सत्तापक्षी प्रतिपक्षको भन्दा पनि राष्ट्रका जनताको पीडा छ, समस्या छ, यसमा हामी एकजुट भएर सहयोग गर्नुपर्छ। धन्यवाद।